रेस्टुरेन्ट अनि बारहरू उज्याला छन्, हातहरू हातमा अडिएका छन्, तर यो मेरो हात आज पनि एउटा खाली ढोकाको चौकट समातेर उभिएको छ। तर यो मेरो हात आज पनि एउटा खाली ढोकाको चौकट समातेर उभिएको छ। हे मेरी जन्मभूमि, भन त तिमीलाई म कसरी प्रेम नगर्नु? हे मेरी जन्मभूमि, भन त तिमीलाई म कसरी प्रेम नगर्नु? तिमी मेरो पहिलो खेल्ने आँगन हो, पहिलो चिप्लिने घोडा हो, पहिलो सुन्ने लोकगीत पनि। र भन त फेरि म तिमीलाई कसरी प्रेम नगर्नु, कसरी प्रेम नगर्नु? याद छ त्यो कालो दिन, तिम्रै नयन अगाडि उसले मलाई भन्थ्यो, त यो देशको होइनस्, यो देश तेरो होइन, यो देश तेरो होइन, बुझेस्, यो देश तेरो होइन। यो वाक्य कुनै गोलीभन्दा कम थिएन, त्यो आदेश कुनै भूकम्पभन्दा सानो कम्पनको थिएन। त्यो दिन सिमसिमे पानीसँगै मेरो आकाश पनि रोइरहेको थियो। त्यो दिन सिमसिमे पानीसँगै मेरो आकाश पनि रोइरहेको थियो। जुन दिन हामी घरबाट निस्किँदा आमाले भान्सामा पाक्दै गरेको भात छाडिन्, बुवाले आँगनको माटो उठाएर आफ्नै आँखामा दले, अनि बुवाको भाग भङ्गिनी भन्न खोज्दै थियो, यो सँगै लैजाउँ, तर माटो कुनै कागजमा प्याक हुँदैन रहेछ र देश कुनै सुटकेसमा आँट्दो रहेनछ। त्यसैले होला बाले लर्खराउँदै पाइला चाले, अमिलो मन पार्दै आमा पछि पछि, अनि हामीहरू सीमा पार गर्दै गर्दा मलाई लाग्यो म मेरो शरीर त ल्याउँदैछु, तर मेरो आत्मा त्यही सुरे डाँडामा छोडिएको छ। आत्माविहीन आँखा अघि पालका टहराहरू आउन थाले, आत्माविहीन आँखा अघि पालका टहराहरू आउन थाले। देखिन्छन् अस्ति राति हिँडेका वीरबहादुर, धनकुमार र मैया काकी देखिन्छन्, निनाउरो अनुहार अनि हराएको अस्तित्वसँगै देखिन्छन्। निन्याउरो अनुहार अनि हराएको अस्तित्वसँगै देखिन्छन् वीरबहादुर, धनकुमार र मैया काकीहरू। शिविरका रातहरू पानी चुइने पालमुनि आमाको सस्की सँगै सुत्थे अनि बुवाको मौनता मेरो तकिया बन्थ्यो। यस्तो अवस्थामा कति भ्यालेन्टाइन आए, यस्तो अवस्थामा कति भ्यालेन्टाइन आए, तर त्यहाँ कसैले गुलाब दिएनन्, कसैले गुलाब लिएनन्। त्यहाँ त प्रेम भनेको एक पेट बाँडेर खानु थियो, त्यहाँ त प्रेम भनेको एक पेट बाँडेर खानु थियो।
अनि प्रेम भनेको राति बाढी आउँदा छिमेकीका बच्चालाई क्यापमा च्याप्नु, काहीँ कतै आगलागी भएमा बुढा बाआमालाई हतेर्नु नै प्रेम थियो त्यहाँ। रातो गुलाबमा प्रेम देखिँदैन थियो त्यहाँ। दुखद दिन, महिना अनि वर्ष बित्दै गयो। त्यसैसँग चुइने पालबीच एउटा शङ्खनाद भयो, तेस्रो देश जाओ त्यहाँ जीवन छ, तेस्रो देश जाओ त्यहाँ जीवन छ। छातीमा हात राख्दै भन्न नसक्दै तेस्रो देश जाओ त्यहाँ जीवन छ। यही आवाजमा युवाहरूले उज्यालो देखे, पाकाहरूले अन्धकार देखे। यही आवाजमा युवाहरूले उज्यालो देखे, पाकाहरूले अन्धकार देखे। तर हरेक दिनको दुःखले हामीहरूलाई जाओ जाओ भन्दै थियो, तर हरेक दिनको दुःखले हामीहरूलाई जाओ जाओ बरु जाओ भन्दै थियो। त्यसैले हामी फेरि त्यहाँबाट पनि हिँड्यौँ। आकाशमा उड्ने जहाजभित्र मेरो देश तल सानो सानो हुँदै गयो। त्यो सानो बिन्दु मेरो मुटुभित्र ठुलो अभिशाप बनेर बसिरह्यो। हामी उड्यौँ त्यहाँबाट। युनाइटेड स्टेटको चिसो सहरमा पहिलो हिउँ पर्दा, युनाइटेड स्टेटको चिसो सहरमा पहिलो हिउँ पर्दा ममा मेरो गाउँको कुहिरोको सम्झना छरपष्ट भयो। ममा मेरो गाउँको कुहिरोको सम्झना छरपष्ट भयो। क्यानाडाको आकाशमा नयाँ झन्डा फहराइरहँदा मेरो पुरानो झन्डाको रङ आँखाभरि रोइरह्यो। अस्ट्रेलियाको घामले मेरो पहाडको न्यानोपनको केही चोरे जस्तो लाग्थ्यो। अनि नर्वेको शान्त सडकले मेरो गाउँका बाटा गल्ली गोर्याटो आँखा अघि आँसु बनी झारिदियो। अब हामीले नयाँ भाषा सिक्यौँ, नयाँ घर बनायौँ, नयाँ सपना देख्यौँ। तर हरेक रात मेरी आमा, तर हरेक रात मेरी आमा एउटै स्वरमा सपनामा भन्नुहुन्छ, हामी कहिले फर्कने अन्तरे, हामी कहिले फर्कने? यो भ्यालेन्टाइनको महिना सबै प्रेमीलाई अँगालो हाल्दा, सबै प्रेमीलाई अँगालो हाल्दा म मेरो देशलाई सम्झेर कागजको देशलाई अँगालो हाल्दै तडपिरहेको छु, रोइरहेको छु। हेर त मेरो आँखामा आँसु देख्दैछौ। हे मेरो देश, हे मेरो देश, तिम्रै अघि मलाई धकेलियो, तिमी ठुलो ठुलो हेरिरह्यौ, तर म अझै तिम्रै हुँ, तर अझै म तिम्रै हुँ। तिमीमा मेरो नाम मेटाइयो, तिमीमा मेरो नाम मेटाइयो, तर मेरो रगतमा तिम्रो माटो बगिरहेको छ, बगिरहनेछ। तिम्रै सामु मेरो घर, तिम्रै सामु मेरो घर खोसियो, तर मेरो सपनामा अझै तिम्रै आँगन छ, तर मेरो सपनामा अझै तिम्रै आँगन छ। प्रेम भनेको साथ हुनु मात्र होइन, टुटेर पनि फुट्न नसक्नु नै प्रेम हो मेरो लागि। प्रेम भनेको साथ हुनु मात्र होइन, टुटेर पनि फुट्न नसक्नु नै हो प्रेम मेरो लागि। त्यसैले होला आज मेरा मुटुमा गुलाबहरू फुलेका छैनन्, त्यहाँ त एउटा पुरानो घरको ढोका अझै खुला छ, त्यहाँ त एउटा पुरानो घरको ढोका अझै खुला छ। आमा अझै प्रतीक्षामा छिन् र एउटा बालक अझै सोधिरहेको छ, देश भनेको के हो बाबा? ल भन्नुहोस् सम्पूर्ण कवि कवयित्रीहरू, ल भन्नुहोस् सम्पूर्ण कवि कवयित्रीहरू, म उसलाई के जवाब दिउँ? देश भनेको हामीलाई निकाल्ने आदेश हो भनौँ कि, देश भनेको हामीलाई निकाल्ने आदेश हो भनौँ कि, देश भनेको हामीलाई कहिल्यै नछोड्ने प्रेम हो भनौँ? यसको उत्तर भ्याएर दिनुहोला। आज भ्यालेन्टाइन डेमा म कुनै प्रेमपत्र लेखिरहेको छैन र लेख्दिनँ पनि। म त मेरा आँसुले मेरो देशको नाम फेरि लेख्छु, फेरि पनि लेख्छु अनि लेखिरहन्छु। किनकि हामीलाई देशबाट निकालियो, तर देशलाई हाम्रो मुटुबाट कसैले निकाल्न सकेन। तर देशलाई हाम्रो मुटुबाट कसैले निकाल्न सकेन। र जबसम्म यो मुटु धड्किरहन्छ, यो आँखा यसरी नै भिजिरहन्छ, मेरा सबैभन्दा ठुला प्रेमहरू देशका नाममा कविता बनेर आइरहनेछन्। मेरा सबैभन्दा ठुला प्रेमहरू कथा बनेर आइरहनेछन्। त्यसैले मेरो सबैभन्दा ठुलो प्रेम त्यो हराएको मातृभूमिप्रति नै रहनेछ। त्यसैले हुनुपर्छ आज संसार प्रेममा हाँसिरहेको बेला, आज संसार प्रेममा हाँसिरहेको बेला म मेरा केही शब्दहरूलाई कविता बनाएर मनदेखि मनसम्मको, मनदेखि मनसम्मको बसाइमा रोइरहेको छु। मेरो देश भुटान सम्झेर रोइरहेको छु। धन्यवाद।